नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केट समरी र टेक्निकल पाटोलाई सँगै लिएर आइसकेका छौँ। आज बजार हेर्नुहुन्छ भने बजार 2037.09 बिन्दुमा पुगेर रोकिएको छ। आजको बजारलाई यदि हेर्नुहुन्छ भने बजारमा 14.83 बिन्दुले घटेर बन्द भएको छ र यसरी घट्दा कारोबार रकम भने 3 अर्ब 60 करोडको हाराहारीमा हामी देख्न सक्छौँ। आज 49वटा कम्पनीले कमाए भने 190वटा कम्पनीले गुमाएका छन्, 7वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। र यो अवस्थामा टप गेनरको कुरा गर्नुहुन्छ भने एमकेसिएल, एमकेजेसीले टप गेनरको रूपमा 7% र 5%को हाराहारीमा कमाएका छन् भने अर्कोतर्फ गुमाउनेमा यदि हेर्नुहुन्छ भने गुमाउनेमा टप लुजरतर्फ तपाईँले हेर्न सक्नुहुन्छ एनकेएलबी र एसडिएलबिएसएल, जिएमएफबिएसले गुमाउनेमा धेरै पुगेको छ भनेको हामी देख्न सक्छौँ। र यसरी हेर्ने हो भने बजारको यो अवस्थाबाट अब कसरी मार्केट माथि जाला त्यो पनि हेर्न बाँकी छ। यहाँनिर गएर तपाईँले सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने सब इन्डेक्समा फाइनेन्स सेक्टरले सबैभन्दा बढी कमाएको छ, केही कमाएको छ भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङले पनि केही रूपमा कमाएको हामी देख्न सक्छौँ भने गुमाउनेमा यदि हेर्नुहुन्छ भने गुमाउनेको रूपमा माइक्रो फाइनेन्स इन्डेक्स 1.37 पोइन्टले गुमाएको छ भने हाइड्रो पावर सेक्टर पनि 1.06%ले गुमाएको छ भन्ने कुरा चाहिँ देखिन्छ। अब यो समरी पछाडि अब हामी टेक्निकल पार्टमा लाग्छौँ। टेक्निकल पार्टमा के छ त त्यो बारे जानकारी गराउँछौँ। यदि मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै सेयर बजार जोखिमको क्षेत्र हो र यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुनुभएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकटको लागि तपाईँले अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अब यहाँनिर हामीले विचार गर्नुपर्ने कुरो मार्केटको टेक्निकल पाटोमा हेर्दछौँ। बजार यदि हेर्नुहुन्छ भने 2037को लेभलमा आएको छ। 2037को लेभललाई यदि हेर्नुहुन्छ भने मैले यहाँ मार्क गरेको छु। यो लेभल भनेको कहाँनिरको लेभल हो त भन्दा यो लेभल भनेको योभन्दा अगाडिको दुईवटा स्विङ हाई जुन छ त्यो दुईवटा स्विङ हाईको लेभल हो। यो दुईवटा स्विङ हाईको लेभल भएको कारणले गर्दा यो एरियामा केही रियाक्ट गरेका ठाउँहरू पनि छन्। जस्तै यहाँ तिनवटा एरिया ठाउँ चाहिँ रियाक्ट गरेको रिसेन्टली हामी पाएका छौँ भने त्योभन्दा अगाडि पहिलाको कुरा गर्नुहुन्छ भने पनि यही एरियामा मार्केट घुमिरहेको छ भन्ने कुरा चाहिँ लगातार हामीलाई देखाएको छ। भनिसके पछाडि यो एरिया चाहिँ अलिकति डिमान्ड क्रिएट हुन सक्ने जोन हो भन्ने कुरा चाहिँ अहिले देखिएको छ। र यसरी हेर्दाखेरि यसलाई सपोर्ट गर्ने अरू इन्डिकेटरहरूको अवस्था के छ त भन्ने बारेमा भने हामी चर्चा गर्छौँ है त। अब सबैभन्दा पहिला आजको क्यान्डललाई हेर्नुहुन्छ भने क्यान्डल नेगेटिभ छ भन्ने कुरा देखिन्छ। नेगेटिभ क्यान्डल भएको कारणले गर्दा मार्केटमा अलिकति नेगेटिभ सेन्टिमेन्ट छ। विथ भोल्युमलाई यदि हेर्नुहुन्छ भने भोल्युम पनि घट्दो क्रममै छ। बजार घट्दा भोल्युम पनि घट्दो क्रममै छ। त्यसलाई हामीले पोजिटिभ पाटोको रूपमा हेर्नुपर्ने हुन्छ भने अर्कोतर्फ इन्डिकेटरमा फिबोनाचीको लेभललाई यदि हेर्नुहुन्छ भने फिबोनाची 0.38बाट तलतिर आइसकेपछि 0.5को लेभललाई पनि ब्रेक गरेर 0.61को लेभल त्यो भनेको 2029को लेभल हो भन्ने कुरा देखाएको छ। 2029को लेभल एउटा सपोर्ट जोन हुनसक्छ भन्ने कुरा बुझ्न सकिन्छ। भने इन्डिकेटरकै कुरा गर्नुहुन्छ भने अर्को इन्डिकेटरमा तपाईँले हेर्न सक्नुहुन्छ आरएसआई लोवर जोनतर्फ गइरहेको छ, 39को लेभलमा छ। त्यसै गरी मुभिङ एभरेजबाट पनि मार्केट अलिकति नेगेटिभ नै छ भन्ने कुरा देखिन्छ भने एमएसिडीबाट हेर्नुहुन्छ भने एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ, त्यो हाम्रो लागि अलिकति नेगेटिभ हो भन्ने कुरा बुझिन्छ भने अर्कोतर्फ आज यदि हेर्नुहुन्छ भने दुईवटा इन्डिकेटर जुन हामीले हेरेका छौँ। सुपर ट्रेन्डको कुरा गर्नुहुन्छ भने सुपर ट्रेन्ड अलिकति नेगेटिभ आजबाट भएको छ भन्ने कुरा देखाउँछ भने इचिमोको क्लाउडबाट यदि हेर्नुहुन्छ भने क्लाउडमा ठ्याक्कै सपोर्ट छ, लगभग क्लाउडकै लेभलमा छ भन्ने कुरा देखिन्छ। किन भन्दा क्लाउडभन्दा माथि छौन्जेलसम्म हामी अलिकति पोजिटिभ छौँ भन्ने कुरा देखाउँछ भनेर भनेका छौँ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि आज लोवर ब्यान्ड चाहिँ ब्रेकआउट गरेर तलतिर गएको हामी देख्न सकिन्छ। अब यदि यो ब्रेकआउटलाई कन्टिन्यू गर्छ भने चाहिँ मार्केटमा अलिकति नेगेटिभ सेन्टिमेन्ट हाबी छ भन्ने कुरा देखाउँछ। स्टोकास्टिक आरएसआईले एकदमै जिरो लेभलमा छ र यो लेभलबाट मार्केट जुनसुकै बेला रेड ग्रिन क्यान्डल बन्न सक्छ भन्ने कुरा चाहिँ देखाएको छ। स्टोकास्टिक आरएसआईलाई यदि हेर्नुहुन्छ भने र फिबोनाचीबाट पनि 0.61 को लेभलसम्म बजार आएको छ र यो लेभलबाट रिभर्स हुन सक्छ भन्ने कुरा चाहिँ देखाएको छ। आजको लागि भने चाहिँ मैले भिडियो छोटो नै गरेको छु। इन्डिकेटरहरूलाई कसरी युज गर्न सकिन्छ भनेर यदि तपाईँ सिक्न चाहनुहुन्छ भने तपाईँले हाम्रो बेसिक टेक्निकल एनालाइसिसको क्लासमा जोइन हुन सक्नुहुन्छ। साथै तपाईँले आफ्नो स्टकको एनालाइसिसको लागि हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ भन्ने कुरा चाहिँ जानकारी गराउँदै आजको लागि भने भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।